ढाबा चेलीबेटी स्थापित 2079 साल चौथो वार्षिक उत्सव साधारण सभा तथा दोस्रो अधिवेशन शुभकामना आदान प्रदान कार्यक्रम आज मिति 2083 साल असारको 14 गते डी भिलेज पोखरा चिरोढुङ्गामा जो भएको थियो, त्यसको भिडियोमा हजुरहरूलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट राख्दैछु। अवश्य पनि हजुरले हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हार्दिक अनुरोध गर्दै ल हेर्नुहोस्, यसरी मनाइरहेको छ ढाबाली चेलीबेटीहरूले आफ्नो समूहको चौथो वार्षिक उत्सव पोखरामा। ल ल ल ल आउनु।
राष्ट्र अनि राष्ट्रियताको सम्मान गर्दै अहिले ढाबा चेलीबेटीहरू राष्ट्रिय गीतमा सरिक भइरहनु भएको छ। अब राष्ट्रिय गीतमा सरिक हुँदै ढाबा चेलीबेटीहरू।
आज ढाबा फुपू भतिनी समूहले आफ्नो समूहको चौथो वार्षिक उत्सव तथा साधारण सभासहित दोस्रो अधिवेशन गइरहेको छ डी भिलेज पोखरामा है।
यस पछाडि उपाध्यक्ष दिदी कविता गुरुङदेखि सम्पूर्णको लागि स्वागत मन्तव्य।
हुन चाहन्छु। दिदी कविता गुरुङलाई धेरै धेरै धन्यवाद। अब यस पछाडि एक मिनेटको मौन धारण गर्नेछौँ। सम्पूर्ण दिदी पितृहरूको नाममा सबैले टाउकोदेखि कर्मो टोपी हटाइदिनु होला। दाइ भाइले सुरुमा सुरु हुनेछ भने धन्यवादमा समापन सङ्गीत रहनेछ।
अब यो आफ्नो यो मौन धारण भइसके पछाडि अब सचिवको वार्षिक प्रतिवेदन पेश गर्दै हुनुहुन्छ सचिव श्रीमती शान्ता कुमारी गुरुङदेखि।
अतिथिज्यूहरू यसै गरेर ढाबा दिदीबहिनी समूहका सम्पूर्ण फुपू भतिनी औमु ज्वाइँ लगायत सम्पूर्णमा यस दिदीबहिनी समूहका सचिव श्रीमती शान्त कुमारी गुरुङको तर्फदेखि न्यानो अभिवादन छेजालो स्वीकार्नुहोला। हामी प्रथम अधिवेशन तथा दोस्रो वार्षिक उत्सव यही 2081 साल जेठको 19 गते यसै ठाउँमा बसेका थियौँ। त्यस पछाडि तेस्रो साधारण सभा यस तेस्रो वार्षिक उत्सव मिति 2082 साल जेठको 24 गते यसै ठाउँमा बसेका थियौँ भने नियमित बैठकहरू 5 पटक विभिन्न ठाउँहरू बसेका थियौँ। धेरै प्रस्तावहरू आए, त्यसको नियमहरू पनि निकालिएको छ भने हरेक राम्रो नराम्रो कामहरूमा हाम्रो फुपू भतिनी समूहको जोरदार उपस्थित रहँदै आइरहेको छ। साथै देउसी भैलो खेलेर आफूले सक्दो रकमहरू दिएर समूहको लागि आर्थिक सहयोग दिइरहनु भएको छ। यसको साथै अन्य समयमा पनि यस्तै आर्थिक सहयोगहरू आइरहेका छ। यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। यसभन्दा पहिला हाम्रो दिदीबहिनीहरू भ्रमणका सिलसिलामा विभिन्न ठाउँहरूको अवलोकन भ्रमण गरेका थियौँ भने यस वर्ष पनि अवश्य भ्रमणको योजना गर्नेछौँ भन्दै अन्त्यमा यो हाम्रो दिदीबहिनी समूह जसरी चलिरहेको छ, आउँदा दिनहरूमा पनि अरू सफलताको साथ चल्ने आशा लिँदै केही समयपछि मेरो यो सचिव कार्यकाल समापन हुँदैछ। यस आउँदो नयाँ कार्य समितिले अरू यो समूहलाई अझै बलियो बनाउँदै जाओस् भन्दै मेरो सचिवको वार्षिक प्रतिवेदन यही समापन गर्न चाहन्छु। हस्त, जय बुद्ध, जय ढाबा दिदीबहिनी समूह, नमस्कार। अब यस पछाडि ढाबा दिदीबहिनी समूहको आर्थिक प्रतिवेदन सुनाइदिन हुन यसै समूहका कोषाध्यक्ष बहिनी रीता, श्रीमती रीता गुरुङलाई विनम्र अनुरोध गर्दछु। कोषाध्यक्ष बहिनी रीता गुरुङ।
ढाबा चेलीबेटी समूहका कोषाध्यक्षदेखि वार्षिक आर्थिक प्रतिवेदन सुनाउँदै हुनुहुन्छ।
सिर्जनाले ज्वाइँ आउने बेलामा दिएको 3055 रुपियाँ थियो। दिदी सन्तुले औमु आउँदा दिनुभएको 5005, नातिनी रन्जुले ज्वाइँ आउँदा दिनुभएको रकम 5005, 2082को ढाबा चेलीबेटीको नवीकरण पैसा 13,500, हाम्रो भुथे केशरबहादुर गुरुङको कार्यमा दिएको रकम 5005, स्वर्गीय भुथेको ठुलो छोरी मिना दिदीले दिनुभएको रकम 5000, भुथेको बत्ती प्रसाद बाल्दा रहेको पैसाहरू 90 रुपियाँ, रन्जु नातिनीको बजेको कार्यमा कोषबाट दिएको रकम, कोषलाई दिएको रकम 1000, हाम्रो दिदी सरस्वती गुरुङलाई मैले सरस्वती गुरुङको के अरे छोरा पास भएको र दाई मनोज गुरुङ छुट्टीमा आउँदाखेरि दिनुभएको रकम 5005, हाम्रो पार्टीको खर्च दिदी शान्ता दिदीले 50,000 झिक्नु भएकोमा खर्च 30को खर्च 43,380 प्लस वेटरलाई टिप्स दिएर 500 वेटरको टिप्स कटाएर 6,120 रुपियाँ मलाई दिनुभएको थियो। दिदी कविता गुरुङको छोरी पूजाको ससुराको कार्यमा हामीलाई कोष वृद्धिको लागि दिनुभएको रकम 5005, दाइ लोकबहादुर गुरुङको छोराबुहारी नातिनी लिएर आउँदा दिनुभएको रकम 11,110, हाम्रो दिदी पुष्पा गुरुङको छोरा कालु भने के अरे प्रितम हो दिदी होइन दिदी, कालु घर बिदामा आउँदा दिनुभएको रकम 4005, हाम्रो भदिनी गङ्गाको बुढा ज्वाइँ आउँदा दिनुभएको रकम 10,005 र यस सङ्गठनको देउसी भैलो खेल्दा उठेको रकम 58,050, यो पैसा पछि पनि उठेको छ है, आउँछ है पछि। र हाम्रो दाई थमन गुरुङको छोरी ज्ञानु गुरुङ आउँदा दिनुभएको रकम 10,005, हाम्रो बाजे सिंहबहादुर गुरुङको बहिनी फुपू मिनकुमारी, क्याप्टेन मिनकुमारी गुरुङले दिनुभएको 10,000 ढाबा गुम्बामा उद्घाटन गर्दाखेरि दिनुभएको। दिदी सविता गुरुङ छोरा विजय आउँदाखेरि दिनुभएको रकम 5005, देउसी भैलोको सदस्यको छुटेको रकम 2465 दिदीले दिनुभएको थियो मलाई। हाम्रो छेउघरे दाईहरूबाट गुम्बाको उद्घाटनमा दिनुभएको रकम 15,005, हाम्रो छेउघरे साइला दाईको छोरा अनेक गुरुङ युकेबाट आउँदा दिनुभएको 10,055, हाम्रो भाउजू कमला गुरुङको छोरा अमृत गुरुङ भदा आउने बेलामा दिनुभएको रकम 10,005, रन्जु भदिनीले भैलोको रकम पछि छुटेको थियो, त्यही भएर 1205 पछि पछि दिनुभएको थियो। हाम्रो दिदी डिलु गुरुङले युकेबाट आउँदा दिनुभएको रकम 5005, हाम्रो सक्रिय भदिनी हित गुरुङले गुम्बा उद्घाटनमा जाँदा दिनुभएको रकम 5005, हाम्रो भदा ज्ञान बहादुर गुरुङको छोरा रामकुमार बाहिरबाट आउँदा दिनुभएको रकम 10,005, दिदी सन्तु र औमुको छोरी आस्न छोरीले ग्रेजुएसन पास गरेको खुसीमा दिनुभएको रकम 12,005, बाजे सिंहबहादुरको माइला छोरा दाई राजु गुरुङ घर बिदामा आउँदा दिनुभएको रकम 10,005, हाम्रो भदिनी अनुपाको ससुराको कार्यमा हाम्रो कोष वृद्धिको लागि दिनुभएको रकम 5000, हाम्रो फुपू कन्याकुमारी गुरुङको कार्यमा हामीलाई दिएको रकम 5000 कोष वृद्धिको लागि।
हाम्रो यो भयो रकम जम्मा भयो, हामीलाई दिनुभएको सहयोग रकम 2,52,730 रुपियाँ र खर्च यो जुन यो साधारण सभा हुनुभन्दा पोहोरको सालदेखि अहिलेसम्मको खर्च। पार्टनर रु 1000को सामान लागेको थियो। तीज पार्टीमा लागेको खर्च 43,380 रुपियाँ प्लस वेटर चार्ज 500लाई वेटर चार्ज गरेर लागेको थियो 43,380 प्लस वेटर चार्ज 500। उपाध्यक्ष दिदी कविता गुरुङको छोरी पूजाको ससुरामा हामीले सामान लगेको थियो 1970को। दाइ लोकबहादुर गुरुङको छोरा बुहारी आउँदा घरमा लगेको सामानको खर्च 4530 रुपियाँ। हाम्रो देउसी भैलो खेल्दा खाजा 5340 रुपियाँ, बक्सिस 200 प्लस खादाको गरेर 350 लागेको थियो। हाम्रो दिदीबहिनीको घान्द्रुक अवलोकन भ्रमणमा गाडीको भाडा रु 20,000 लागेको थियो। यही सङ्गठनको भ्रमणको ड्राइभर र के अरे उस कन्डक्टरको खानाको खर्च 1000 लागेको थियो। यही सङ्गठनको पैसा एनएनबी ब्याङ्कमा 50,000 त्यतिखेर मैले जम्मा गरेँ। फेरि बिचमा हाम्रो दिदी बहिनीहरूको नाच सिक्ने बेलामा लागेको खर्च 6000। हाम्रो भदैनी अनु गुरुङ विदेशबाट आउँदा हामीले लगेको सामानको खर्च 3435 रुपियाँ। ढाबा गाउँको गुम्बालाई एउटा छाब्री र फलफुल गरेर हाम्रो चेलीबेटी कोषबाट दिएको सामानको 3170।
अब यस पछाडि शुभकामना मन्तव्य
हाम्रो दाई।
आजको यस ढाबली चेलीबेटीको दोस्रो अधिवेशनमा पाल्नुभएका अध्यक्ष महोदय पुष्पकुमारी तमुसोज्यू, उपाध्यक्ष कविता तमुसोज्यू, कोषाध्यक्ष लिता तमुसोज्यू, सल्लाहकार हरिकुमारी तमुसोज्यू, प्रमुख अतिथिमा रहनुभएका बज्यैहरू रामकुमारी तमुसोज्यू र चिजा तमुसोज्यू लगायत सम्पूर्ण उपस्थित हुनुभएका सदस्यज्यूहरूमा म रमिला गुरुङको तर्फबाट साइनो अनुसारको सेवा ढोग तथा नमस्कार।
भदिनी रमिला गुरुङदेखि शुभकामना मन्तव्य।
सर्वप्रथम त मलाई यहाँ अगाडि आएर मेरो मनमा लागेका दुई चार शब्दहरू बोल्न दिनुभएकोमा, दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा म निकै नै हर्षित छु र आफूले आफूलाई निकै भाग्यमानी ठानेको छु। मलाई लाग्थ्यो हाम्रो ढाबली चेलीबेटीहरूको ग्रुप फर्म भएको अस्ति भर्खर जस्तै लाग्थ्यो, तर आजको दिनमा आउँदासम्म यत्रो 4 वर्ष बितिसकेको थाहै पाएन। भन्छ नि एउटा इङ्ग्लिसमा प्रोभर्ब छ नि, टाइम फ्लाइज टु फास्ट भनेर, मलाई त्यस्तै महसुस भइरहेको छ अहिले। आज मेनली त यो ढाबली चेलीबेटीहरूको चौथो साधारण सभाको चाहिँ म मेरो व्यक्तिगत तर्फबाट यहाँ उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट शुभकामना टक्राउन चाहन्छु। यहाँ बोल्दै गर्ने क्रममा मेरो शब्दहरूमा कुनै तलमाथि त्रुटि हुन सक्छ, त्यसको लागि म क्षमा चाहन्छु। भन्दै म ढिला नगरिकन म मेरो आफ्नो दुई चार शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
अब यस पछाडि शुभकामना मन्तव्य दिदी सन्त कुमारी गुरुङदेखि।
जय ढाबली चेलीबेटी परिवार।
चौथो वार्षिक उत्सव तथा दोस्रो अधिवेशनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण पदमा रहेका दिदीबहिनीहरू र हाम्रो औमुहरू, ज्वाइँ, भदिनीहरू, नाति नातिनीहरू, दाइ सम्पूर्णलाई मेरो साइनो अनुसार सेवा ढोक आशीर्वाद साथै न्यानो अभिवादन तथा हाम्रो वार्षिक उत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज हामी एकदमै खुसी छौँ। हाम्रो चेलीबेटी समूह गठन भएको नि 4 वर्ष 4 वर्षको हामीले वार्षिक उत्सव मनाउन पाएको छ। यसमा ज्यादै खुसी छ र यसरी नै हामीले वर्षैपिच्छे हाम्रो वार्षिक उत्सव मनाउँदै जानेछौँ। र अरू कुरा त मेरो केही छैन। अब आज हाम्रो पुरानो कार्य समिति विघटन हुन्छ र नयाँ जति पनि अहिलेसम्म यो उसहरू हाम्रो सङ्गठनलाई के अरे सङ्गठन अघि बढाउन सम्पूर्ण हाम्रो दिदीबहिनीहरूले जति पनि दिदीबहिनी ज्वाइँहरू औमाहरूले जति पनि मद्दत गरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसरी नै हामी सबै मिलेर हाम्रो यस सङ्गठनलाई अझै बलियो बनाउँदै लैजाउँ र सबै हातमा हात काँधमा काँध मिलाएर हामी अगाडि बढौँ। र कसैले पनि अब यो अहिलेसम्मको यो विघटन हुन्छ, तर हाम्रो यो भदिनीहरू सबै पढे लेखेकोहरू छ, सबै नजाने कोही पनि छैन, तर सबै पछि हट्छ काम के अरे हामी त जान्दैन सक्दैन भनेर। अब गर्नुपर्छ, अब हामीले नगरे कसले गर्ने? सबैले तपाईँहरूले अब सुन्दाखेरि म गर्दैन नभन्नु, यसो फुर्सद नि हुन पर्यो, तर नभ्याउँदाखेरि त अरूले नि मद्दत गर्छ नि त, नभ्याउने बेलामा हामीले नि मद्दत गर्छ, तर हाम्रो त्यति पढालेखा छैन गर्दाखेरि अब भदिनीहरूले गर्नुपर्छ। यति भन्दै अब हाम्रो यो ज्वाइँ औमाहरूलाई पनि धेरै धेरै धन्यवाद, जहाँ पनि उहाँले हामीलाई साथ दिनुभएको छ, त्यसमा हामी ज्यादै खुसी छौँ र धन्यवाद नै दिन चाहन्छु। यति भन्दै मेरो यो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय बुद्ध, जय ढाबली चेलीबेटी।
अब यस पछाडि शुभकामना मन्तव्यको लागि भदिनी दुर्गा गुरुङबाट केही शब्दहरू।
अध्यक्ष, सभाध्यक्ष, उपाध्यक्ष, आफ्नो कोषमा आफ्नो यथास्थानमा रही काम गरिदिनु हुनुभएका फुपूहरू, यहाँ उपस्थित सम्पूर्णलाई मेरो तर्फबाट सबैलाई नमस्कार, छ्याजालो। अनि यहाँ सबैभन्दा पहिला त हामी यहाँ ढाबली चेलीबेटी चौथो वार्षिक उत्सव, साधारण सभा र शुभकामना आदान प्रदान कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सबैलाई औमु, फुपूहरू, दिदीबहिनी, भगिनीहरूलाई मेरो हृदयदेखि धन्यवाद। यति नै भन्दै मेरो दुई शब्द।
यस पछाडि आजका प्रमुख अतिथि दिदी हरि गुरुङबाट सम्पूर्णलाई शुभकामना मन्तव्य।
धन्यवाद। ल, त्यति हो, भइहाल्यो।
धेरै धेरै हाम्रो प्रमुख अतिथि के अरे हरि दिदीलाई धेरै धेरै धन्यवाद।
अब यस पछाडि सभाध्यक्ष ढाबा चेलीबेटी समूहका अध्यक्ष दिदी पुष्प कुमारी गुरुङबाट यो कार्यक्रमको समापन गर्दै।
चुसागान भयो आऊ अब तोबिबले अरू बिवम लेन मुल त बोलन आरा अब लौ आशीर्वाद सेवा ढोक लौ ङाइ तलबाइले जम्मल होइन लौ धन्यवाद।
अब यस पछाडि सम्मान कार्यक्रम रहनेछ। भदिनी दुर्गा गुरुङको छोरा सदीप गुरुङले 10+2 राम्रो नम्बर ल्याएर जो उत्तीर्ण गर्नुभएको छ भने उहाँलाई खाता लगाई शुभकामना आशीर्वाद दिने कार्यक्रम पनि यहाँ सुरु भइरहेको छ।
भगिनी दुर्गा गुरुङ अरू छोरालाई आज सम्मान कार्यक्रम
अब सम्मान कार्यक्रम।
आशीर्वाद छ है, अब राम्रोसँग पढ्नु, अझै बाबाआमाको नाम राख्नु।
त्यही दिए हुन्छ कि, त्यो सानो सानो दिए नै हुन्छ क्या।
नभए अनि यता तानेर बस्नु हुन्छ नि।
मलाई पसिना हेर्नु।
पसिना त कन्ट्रोलै भएको एकदम। खाता पर्दैन, ग्रुपले एकजनाले दिदीहरूले गरेको। जहिले नि ग्रुपबाट मात्र गर्छ क्या एउटा।
नराखी नै हुन्छ।
हो, त्यो ठुलो फुल देऊ बाबु, हो त्यो ठुलो देऊ, फेरि राखिहाल्छ त्यहाँ। दिदीले लिएर आउनु भएको।
दुर्गालाई।
5005 रुपियाँ सहयोग गर्नुभएकोमा हाम्रो सरिता भदिनीलाई खाता लाएर सम्मान गरिदिनु होला। हाम्रो दिदी हरि दिदीलाई विनम्र अनुरोध गर्दछु।
यता हेर्नु है।
10+2 राम्रो नम्बर ल्याएर उत्तीर्ण भएपछि यो खुसीमा भदिनी दुर्गा गुरुङ र सन्दीप गुरुङबाट ढाबा चेलीबेटी समूहलाई केही रकम हस्तान्तरण गर्दै। यस पछाडि ढाबा चेलीबेटी समूहको दोस्रो अधिवेशन पनि रहेको हुँदा आज नयाँ कार्य समितिलाई पनि खाता लगाएर सम्मान गरिएको छ।
यसै गरी उपाध्यक्षको लागि दिदी कविता गुरुङज्यूलाई पनि खाता लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध चाहन्छु। यसै गरी सचिवको लागि श्रीमती शान्ता कुमारी गुरुङज्यूलाई पनि खाता लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध चाहन्छु। यसै गरी सहसचिवको लागि
हाम्रो रन्जु आइपुग्नु भएको छैन। अब कोषाध्यक्षको लागि श्रीमती रिता गुरुङज्यूलाई पनि खाता लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध चाहन्छु। यसै गरी सहकोषाध्यक्षको लागि श्रीमती सङ्गीता गुरुङज्यूलाई पनि खाता लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध चाहन्छु। यसै गरी हाम्रो आज चयन हुनुभएको वरिष्ठ सल्लाहकार दिदी हरि गुरुङज्यूलाई खाता लगाएर सम्मान गरिदिन लागि आजका नियुक्त हुनुभएको दिदी पुष्पकुमारी गुरुङज्यूलाई म बिराउन चाहन्छु। यसै गरी दिदी रामकुमारी गुरुज्यूलाई पनि सल्लाहकारमा जो चयन हुनुभएकोमा दिदीलाई पनि खाता लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध चाहन्छु। यसै गरी सल्लाहकार मेरो भाउजू चिजा गुरुङलाई पनि खाता लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध चाहन्छु। अरू
यो सम्मान कार्यक्रम समापन भइसके पछाडि अब ढाबाली चेलीबेटीहरू एकसाथ बसेर आफ्नो समूहको साथमा फोटो लिइरहनु भएको छ। अब यो फोटो सेक्सन पुरा भइसके पछाडि ढाबा चेलीबेटीहरू खाजामा प्रस्थान गर्नेछन्। त्यस पछाडि खाजा पछाडि उहाँहरू आफ्नो विभिन्न आफ्नो मौलिक गीतहरूमा यहाँ रङ्गरास गएर यो चौथो वार्षिक उत्सव तथा दोस्रो अधिवेशनलाई भव्य अनि सभ्य रूपमा रमाइलो गरेर मनाउनेछन्। अब यो सामूहिक फोटो लिइसकेपछि अब हामीहरू सम्पूर्ण खाजामा प्रस्थान गर्नेछौँ। अब खाजा लाग्नेछ। ल हेर्नुहोस्, खाजा ग्रहण गरिरहेका छौँ।
रोग लाएर हो कि नत्र त मरेन। अब मरिगयो नि यो पकाइदिएपछि त।
उहाँ समाचारमा भनेको भनेको त्यही भएर अलिकति अवेर भएको कि।
होइन, काँचो खाना नहुने हो क्या, पकाइदिएपछि त सबै मर्ने। त्यो नि क्या त्यति भए पकाइदिएपछि त मरेन त नि। अहिले काँचो खाना नहुने हो क्या, अलि हात मारिकन हुने हो।
त्यो बार्बिक्यू गरेकोहरू खानु हुँदैन क्या।
किरो पर्ने।
त्यही खान्छ।
चटनी।
यता नि।
कुरा त खानै डर लाग्यो क्या, कराई गरेछ कति जिल्लाको पुरा
मरिगयो
त्यो त भनेको हो, तर समाचारले भन्दै
रोग
लगै रोग खतम भइहाल्यो। ब्लक बुट दिउँ त जमरे ब्लक बुट दिउँ त नगला लगिदिउँ, रोग ताला लगिदिउँ, पन्छीलाई लगिदिउँ, निमीले लग्दौ त चराचुरुङ्गी।
कुन फार्ममा त मार्न।
30,000 मारिदियो अरे नि त। नेपाल अधिराज्यभरि 14वटा जिल्लामा।
धन्यवाद सम्पूर्ण दर्शक श्रोताहरूलाई। मेरो यो भिडियो हजुरहरूले मन पराएर हेरिदिनु भएकोमा हजुर सम्पूर्णलाई विशेष धन्यवाद दिँदै अवश्य पनि आउँदा दिनहरूमा म यस्तै भिडियोहरू दिलीप कुमार गुरुङको युट्युब च्यानलमा राख्नेछु। भन्दै हजुरहरूले यो मन पराएर हेरिदिनु भएकोमा फेरि पनि विशेष विशेष धन्यवाद दिँदै आजको लागि म बिदा हुन चाहन्छु। हवस् त धन्यवाद। हजुरको दिन सुखमय रहोस्। बाई बाई, नमस्कार, छोजालो।